आधा दशक अगाडिसम्म म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरका वार्षिक 80,000 भेटी सार्वजनिक हुन्थ्यो। मन्दिरमा प्रवेश गरेका भक्तजनहरूले मूल मन्दिर आसपासका क्षेत्रमा रहेका शालिग्राम, कुण्ड लगायतका क्षेत्रमा चढाएको सुन चाँदी, तामा, नगद सहित जिन्सी सामग्रीको कुनै लेखाजोखा थिएन। तर 2057 सालदेखि 67 सालसम्म मन्दिर व्यवस्थापन समितिको खातामा मन्दिरको आम्दानी भेटीबाट 31 लाखसम्म पुग्यो। 2067 सालमा रुद्रबहादुर कार्कीको अध्यक्षतामा नयाँ समितिले वार्षिक लाखौं आम्दानी हुने मन्दिरमा भेटी व्यवस्थापन गर्ने गरी योजनाबद्ध तरिकाले काम अगाडि बढाएको 6 वर्षको अन्तरालमा मन्दिरमा करोडौंका पूर्वाधार थपिएको छ।
सबभन्दा पहिले त यहाँको अति आवश्यकीय जुन मठ मन्दिर अत्यन्तै जीर्ण थिए तिनीहरूको मर्मत सुधार सबै भयो। त्यसपछि हामीले यो गलेश्वर शिवालय क्षेत्रका पूर्वाधारमा यो जति पनि हाम्रो केही सरकारले दिने योजनाहरूमा पनि गलेश्वर शिवालय क्षेत्र विकास कोषको स्थानीय जनसहभागिता भनेर कोही ठाउँमा 30% कतै 20% बेहोर्न पर्ने।
मन्दिर स्थापनादेखि 2067 सालसम्म मूल मन्दिरमा भक्तजनले चढाएको सुनदेखि नगदसम्म पुजारीको पहुँच, मन्दिर बाहिर रहेका साना मन्दिर, जलबराह कुण्ड, कालीगण्डकी स्नान गर्न जाने मार्गमा रहेको जडभरतको गुफा सहित आसपासका क्षेत्रमा रहेका शालिग्राम सहित हिन्दू धर्मावलम्बीले पूजाआजा गर्ने ठाउँमा चढाइएको भेटीमा पुजारीदेखि सर्वसाधारणले समेत दुरुपयोग गर्ने गरेका थिए। भेटी व्यवस्थित गर्दा दानवीरले समेत खुलेर सहयोग गर्न थालेका छन्। अहिलेसम्म भेटी महायज्ञ र चन्दाबाट 8 करोडको पूर्वाधार थपिएको छ। गत साउन महिनामा मात्रै 13 लाख भेटी संकलन भएको थियो। साउने सोमबार र शिवरात्रिका लाखौं भेटी संकलन हुने गरेको छ। मन्दिरमा भेटी हिनामिना हुने सम्भावनालाई मध्यनजर गर्दै कोषले मूल मन्दिर सहित भेटी र भक्तजनको सुरक्षाका लागि सीसी क्यामेरा समेत जडान गरेको छ। भेटीको सही व्यवस्थापन र सदुपयोग हुन आवश्यक छ नै। गलेश्वरमा झैं देशका अन्य मन्दिरमा पनि यसरी नै सदुपयोग गरिए भेटीबाट नै धेरै विकास निर्माणका काममा सहयोग पुग्ने पक्का छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।